संसद दलकै कार्यालयमा आउनु भएन नि हो।
होइन, म यहाँ कहाँ आएको छु त?
राइट,
म छिरेको छैन हजुरको कार्यालयमा।
यसो नगरौँ न है, यसो नगरौँ न, संसद दलको कार्यालयमा नगरौँ। केही गरेको छैन, यस्तो गर्नु भएन नि त। यो त हामी पनि त जनताबाट चुनावै लडेर आएको हो नि। ओली सरकार डराएको छ, भ्रष्टाचार गरेको छ, भ्रष्टाचारीलाई कारवाही गर भन्दा ऊ डराएर हाम्रो संसद दलको कार्यालयमा डिएसपी साहब सहितको टिम पठाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको एउटा उपसमितिको रिपोर्टले आज देशका भ्रष्टहरू नाङ्गिएका छन्। भ्रष्टहरूका विरुद्धमा हाम्रो आवाज चाहे सडकमा हो चाहे संसदमा हो, यहीँभित्र बन्धक बनाए पनि हाम्रो आवाज उठ्छ। हामी के गर्दैछौँ र हामी शान्तिपूर्ण र हाम्रो मौनता नै यिनीहरूको डर हो। हामी मौन छौँ, यो नै यिनीहरूको डर हो। हामीलाई जानै दिएको छैन।
जानै नदिएको हो।
अब पार्टी अब रोकेको छ नि पुरै डिएसपी सहित बसेर बाहिर निस्किन दिएको छैन नि। जब जब भ्रष्टहरू तपाईँको डराउन थाल्छन् तब तपाईँ सत्ता पल्टिन्छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
दर्शकवृन्द, यो हामी संसद दलको कार्यालय, राष्ट्रिय प्रजातन्त्र पार्टीको संसद दलको कार्यालय अगाडि छौँ। मेरो ब्याकग्राउन्डमा तपाईँले देखिरहनु भएको छ प्रहरीको दुई गाडी यति बेला यहाँ आइपुगेको छ र जसमा पार्टीका प्रमुख सचेतक माननीय ज्ञानेन्द्र शाहीले यस विषयमा प्रश्न पनि उठाउनु भएको छ। संसदीय दलको कार्यालयलाई त नघेरिदिनुहोस् न भनेर उहाँले प्रश्न गर्नुभएको छ। डिएसपीको नेतृत्व र इन्सपेक्टर सहितको नेतृत्वमा दुई गाडी यति बेला संसद दलको कार्यालय बाहिर आइरहँदा यसले एक प्रकारको आशंका पनि पैदा गरेको छ। विशेषतः आज मात्रै राप्रपाले बृहत रूपमा जुन काठमाडौँमा निषेधित क्षेत्रमै आफूले शान्तिपूर्ण रूपमा प्रदर्शन गर्ने भनेर यसअघि उद्घोष गरिसके पश्चात अब के हुन्छ त, मान्यज्यूहरू कता जानुहुन्छ, मान्यज्यूहरूले के गर्दै हुनुहुन्छ भन्ने विशेष चासो अहिले नेपाल प्रहरीले दिएको छ र नेपालको सुरक्षा संयन्त्रलाई चुस्त दुरुस्त बनाउनु पर्ने उहाँहरूको जिम्मेवारी, उहाँहरूको दायित्व एकातिर छ र अर्कातिर अब मान्यज्यूहरू कहाँ कहाँ जानुहुन्छ, के के गर्नुहुन्छ भन्ने किसिमले उहाँहरूले यसको पनि निगरानी गर्नुपर्ने दिन देखियो। यो आयो, यो हेर्दा झट्ट हेर्दा आश्चर्य लाग्न सक्छ, यो अचम्म लाग्न सक्छ, तर अहिले देखिएको छ। हामी संसद दलको कार्यालयमा छौँ। संसद दलको कार्यालयमा उहाँहरूका आफ्ना छलफल हुन्छन्, उहाँहरूको आफ्नो बैठक हुन्छ, उहाँहरूको आफ्नो मिटिङ हुन्छ, उहाँहरूले आफ्ना रणनीतिहरू हुन्छन्, योजनाहरू हुन्छन्। तर अब ती योजनालाई पनि कि सार्वजनिक गरिदिनु पर्यो प्रहरी समक्ष, कि प्रहरीलाई जानकारी गराइदिनु पर्यो, होइन भने उहाँहरूले पछाडि पछाडि जहाँबाट सकिन्छ उहाँहरू के गर्दै हुनुहुन्छ भन्ने किसिमको जानकारी लिनका लागि हुन सक्छ भन्ने किसिमले यसमा आशंका पनि पैदा भएको छ। र भर्खर मात्र माननीय ज्ञानेन्द्र शाहीज्यूले यस्तो नगरिदिनुहोस् न भनेर उहाँहरूलाई प्रश्न गरिरहँदा उहाँले जवाब दिनुभएको छ, हामी होइन मान्यज्यू, हामी आएका होइनौँ भनेर उहाँले भन्नुभएको छ। तर अब उहाँहरू दुईटा गाडी अहिले यहाँ राख्नुपर्ने बाध्यता चाहिँ किन आइपरेछ, के भएछ? प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय यहीँ नजिकै छ, यो सिंहदरबारको परिसर हो, सिंहदरबारमा पनि यस्तो थ्रेट, यो अवस्था किन आइपुग्यो त? आज हामी विशेष यहाँको रिपोर्टिङ अहिले गरिरहेका छौँ। र बाहिरपट्टि एकातर्फ शिक्षकहरूको आन्दोलन, विशाल ठुलो आन्दोलन जारी छ, शिक्षकहरूको आन्दोलन छ र यो प्रहरीका गाडीहरू देखिने गाडीहरू अहिले धमाधम आउने क्रम जारी छ, धमाधम आइरहेको छ। हामी तपाईँहरूलाई यसको जानकारी पनि गराइरहेका छौँ। यद्यपि उहाँहरू के का लागि आउनुभयो, किन आउनुभयो भन्ने किसिमको प्रसङ्ग अर्कोतर्फ रहन्छ, तर यहाँ चाहिँ हेर्दा संसदीय दलको कार्यालयमा माननीय ज्ञानेन्द्र शाही, यसै गरी ध्रुवलाल प्रधान लगायतका मान्यज्यूहरू अहिले संसद दलको कार्यालयमा रहेको भन्ने जानकारी पाइसके पश्चात उहाँहरू आउनुभएको हो कि भन्ने पनि हेर्न सकिन्छ। र तपाईँहरूलाई म यो पछाडिको पृष्ठभूमि यो जानकारी पनि गराउँछु। र हामी यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आज गरिरहेको विशाल जनप्रदर्शनको विषयमा पनि हामी कुराकानी गर्नेछौँ। र अहिले बिजुली बजार केन्द्रित उहाँहरूको विशेष प्रदर्शनको तयारी भइरहेको छ र संसद दलको कार्यालयभित्र उहाँहरू आफ्नो रणनीति बनाउँदै हुनुहुन्छ, चहल पहल उहाँहरूको छलफल जारी छ। तर यो बिचमा अब के हुँदैछ हामी यस विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ। माननीय ज्ञानेन्द्र शाही, यसै गरी माननीय दीपक सिंह हामीसँग हुनुहुन्छ। यहाँ मान्यज्यू आउन मिल्छ?
मिल्छ।
नमस्कार, स्वागत छ मान्यज्यू। ज्ञानेन्द्र शाही यहीँ हुनुहुन्छ, स्वागत छ। भर्खरै मात्र तपाईँले पनि बाहिर गएर यो हेर्नुभयो, बाहिर प्रहरीको गाडी छ, यसो नगरिदिनुहोस् न भनेर तपाईँले भनिरहनु भएको थियो। भित्र छलफल चलिरहेछ यो संसद दलको कार्यालयभित्र, बाहिरको दृश्य हेर्दा किन चाहिँ यो अवस्था कसरी आइपुग्यो, यसलाई के भन्नुहुन्छ?
ओली सरकार डराएको छ, भ्रष्टाचार गरेको छ, भ्रष्टाचारीलाई कारवाही गर भन्दा ऊ डराएर हाम्रो संसद दलको कार्यालयमा डिएसपी साहब सहितको टिम पठाएको छ। हामी आवाज हाम्रो दब्दैन। भ्रष्टहरूका विरुद्धमा हाम्रो आवाज चाहे सडकमा हो चाहे संसदमा हो, यहीँभित्र बन्धक बनाए पनि हाम्रो आवाज उठ्छ।
आज यो डराउनु पर्ने अवस्था वा तपाईँहरू यति धेरै डर चाहिँ किन देखाइरहनु भएको छ? के गर्दै हुनुहुन्छ तपाईँहरू भनिदिनुहोस् त, खुलस्त उहाँहरूलाई पनि जानकारी होस्, यहाँ बाहिर ढोकेर बस्नुपर्ने अवस्था नआओस्। के गर्दै हुनुहुन्छ?
हामी के गर्दैछौँ र हामी शान्तिपूर्ण र हाम्रो मौनता नै यिनीहरूको डर हो। हामी मौन छौँ, यो नै यिनीहरूको डर हो।
मौनताले नै डर देखायो।
सत्य, सबभन्दा ठुलो कुरा सत्य। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको एउटा उपसमितिको रिपोर्टले आज देशका भ्रष्टहरू नाङ्गिएका छन्। तपाईँले देख्नुभएको छ नि, भ्रष्टाचार गरेर खानु हाम्रै आमाको, आफ्नै आमाको रगत खानु बराबर भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले हामीले संसदमा शपथ खाएका थियौँ। त्यो त्यत्तिकै खाएको अवस्था थिएन। त्यो भएको हुनाले यो मौनता यिनीहरूलाई डरमा परिणत भएको छ। भ्रष्टहरू डराएका छन्। हस्, धन्यवाद।
जस्तो डिएसपी साहबलाई तपाईँले सोध्नु पनि भयो, तर उहाँले भन्नुभयो होइन हजुर हामी त होइन भनेर भनिरहँदाखेरि डिएसपी साहब हुनुहुन्छ, इन्सपेक्टर साहब हुनुहुन्छ, दुईवटा दुईवटा गाडी छ र तपाईँलाई चाहिँ होइन भन्नुभएको छ। यहीँ गृह मन्त्रालय यहीँ छ, प्रधानमन्त्री कार्यालय यहीँ छ, अब यो यहीँभित्र यो वरपर प्रहरीका गाडी राख्नुपर्ने
यो हो त कसरी भन्नुहुन्छ र उहाँहरू? त्यो उहाँको धर्म हो। त्यो धर्मको हामी उहाँले जुन कर्म गर्नुभएको छ त्यो कर्मलाई हामी स्वागत गर्छौँ।
मान्छे तपाईँहरू आज गिरफ्तारी दिनका लागि तयारी हुनुहुन्छ, तपाईँहरू यहीँबाट चाहिँ नारा जुलुस लगाउनुहुन्छ कि के छ? किनकि उहाँहरूले नै यहीँ तपाईँहरूलाई गिरफ्तारी गर्ने हिँड्दा
त्यो अहिले होइन, हामी त यहाँ छलफल गर्न बसेको त्यस्तो होइन, यहाँ हामी छलफल गर्न बसेको
कि गिरफ्तारी दिन यहीँबाट तयार हो संसद दलको कार्यालयबाट?
त्यस्तो केही पनि छैन। अहिले हामी त यहाँ छलफल गरिरहेको हो र हामी अहिले हाम्रो हामीलाई जानै दिएको छैन।
जस्तो सडकमा तपाईँहरूको कार्यकर्ताहरू कुरिरहनु भएको छ, तपाईँहरूको छलफल कस्तो जानै नदिएको हो?
अब पार्टी अब रोकेको छ नि पुरै डिएसपी सहित बसेर बाहिर निस्किन दिएको छैन नि,
त्यो कार्यक्रममा जान नदिएर पो यस्तो भएको।
त्यसको लागि बसिरहेको छ यहाँ।
ए भनेको रोक्ने अवस्था सकिन्छ भने संसद दलको कार्यालयमै रोकिदिउँ।
त्यसैको लागि कार्यालयमै रोक्ने भनेर डिएसपी साहब सहितको टिम आएको छ। यो मैले भन्दा पनि तपाईँले गएर सोधे हुन्छ उहाँहरूलाई।
जस्तो सिंहदरबार बाहिरको अवस्था हेर्ने हो भने यहाँबाट बिजुली बजारसम्म प्रहरीको ताती छ। अहिले सडकमा जाम त प्रहरीले गरिरहेछ। यो किन भयो होला मान्यजी? तपाईँहरूको एउटा स्टाटसले हो यो सबै?
डर, डर, भ्रष्टको डर। जब जब भ्रष्टहरू तपाईँको डराउन थाल्छन् तब तपाईँ सत्ता पल्टिन्छ। हस्, धन्यवाद।
हस्, धन्यवाद। यतिखेर हामीसँग दीपक सिंह मान्यज्यू पनि हुनुहुन्छ। मान्यज्यू स्वागत छ। भित्र छलफल गर्दै हुनुहुन्छ, कुराकानी गर्दै हुनुहुन्छ र आफ्नो रणनीति आफ्ना हुन सक्छन् बनाउँदै हुनुहुन्छ।
नमस्कार सबै।
बाहिर प्रहरी दुईटा गाडी आएको छ, जानकारी छ?
दुईटा गाडी या चारवटा गाडीसँग मलाई मतलब छैन, हामीलाई मतलब छैन। पुरा चाहिँ फोर्सै ल्याए पनि हाम्रो आवाज यो सरकारले दबाउन सक्दैन। भ्रष्ट र तस्करको सरकार हो। उहाँहरूलाई त अहिले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूले चाहिँ जुन पोखरा एयरपोर्टको छानबिन गरिकन चाहिँ अरबौँ रुपियाँ भ्रष्टाचार छर्लङ्ग देखाइदिइसकेपछि अरू सातो गइराखेको छ।
नाङ्गोपन देखाइदिए, नाङ्गोपन देखियो।
छैन, अब यो गणतन्त्रमा राजा फ्याँकेर बर्मलुट गर्न पाउँछ भन्ने उद्देश्यले यी सब गणतन्त्रलाई थेक्नलाई अन्तिम धुकधुकीमा पनि बचाउन सकिन्छ कि भनिकन उहाँहरू लागिराख्नु भएको छ। नेपाली जनताले अहिले पनि उहाँहरू सुध्रिएन भनेदेखि जनताको अगाडि कसैको केही दाल गल्दैन। हाम्रै छिमेकी मुलुक श्रीलङ्का र बङ्गलादेशको हालत यो देशमा अब चाँडो हुँदैछ। यता हेर्नुहोस्, कतिजना दुई ट्रक तिन ट्रक जति ल्याउनुहोस् न, हाम्रो मुख बन्द गर्न उहाँहरूले सक्नुहुन्न। हामी जनताको आवाज बोलिराखेका छौँ, न्याय मरिसकेका छन्। अब cancer patient doctor Dhawal Shamsher Rana जस्तो मान्छेलाई ट्रिटमेन्ट पनि गर्न नदिनको लागि उहाँहरूले नजरबन्द राखिराख्नु भएको छ। एउटा 86 वर्ष 87 वर्षको नवराज सुवेदीजीलाई घरमा नजरबन्द राखिराखेको छ भनेदेखि यही हो गणतन्त्रको ब्युटी। यस्तो जनतालाई अब यो गणतन्त्र चाहेको छैन।
भनेको नवराज सुवेदी आज नजरबन्दमा घरभित्रै हुनुहुन्छ। यसो हेर्दा बाहिर प्रहरी हुनुहुन्छ, तपाईँहरू प्रदर्शनमा जाने तयारी, आज निषेधित क्षेत्र नै तोड्ने भनेर भनिरहनु भन्दा संसद दलको कार्यालयभित्रै अब त नजरबन्द हुनुपर्ने जस्तै अवस्था त देखियो नि त अहिले हो।
सिंहदरबारभित्रै आइकन हामीले यो विरोध तपाईँहरूको अगाडि गरिराखेको छौँ। उहाँहरूले चाहिँ हामीलाई एरेस्ट यहाँभित्र आइकन गरोस् न, हामी त्यो दिन पनि तयार छौँ। यता हेर्नुहोस्, दुई चार गाडी चाहिँ पुलिस फोर्स ल्याइकन कति दिनसम्म यी भ्रष्ट नेता र भ्रष्ट तस्करको संरक्षण दिने हो। अब एक दिन जुन बन्दुक चाहिँ जनताको अगाडि फर्किराखेको छ, त्यो बन्दुकको नाल ती नेताको छातीमा पड्किने यही सुरक्षा निकायले गर्ने दिन आइसकेको छ। धन्यवाद।
यो अवस्था कसरी आयो? 25 गतेको राजाको पूर्व राजाको तयारी भनेको स्वागत, तत्पश्चात 15 गते, तत्पश्चात तपाईँहरूले बल्खुमा गर्नुभयो। आज फेरि यो दिन आउनुमा तपाईँहरूले साह्रै डराइदिनु भयो कि अथवा तपाईँहरूमा अब यो खासै छैन, यो तितर बितर गर्ने हो भन्ने स्थिति आएर हो?
होइन, खालि यो 25 गतेदेखि आएको होइन, जुन दिनदेखि गणतन्त्र राजाले हाँची हाँचिकन नारायणहिटीबाट जनताको नासो जनतालाई नै सुम्पिन्छु भनिकन बिदा मध्यरातमा त्यो दरबार छोडिकन जानुभयो। ती वर्षदेखि हरेक वर्ष राजाले सन्देश 4-5 वटा वर्षमा दिने गरेका छन्। देशमा सुशासन देऊ, न्याय देऊ, रोजगारी गर, विकास गर, करप्सन हटाऊ भनिकन पटक पटक भन्दाखेरि पनि नसुध्रेपछि 25 गते पोखरामा 7 गते पोखरामा जुन राजाले चाहिँ आह्वान गरिबक्स्यो, जनताले सुस्पष्ट तरिकाले राजाको स्वागत गर्न हामी छौँ भनिकन आएको छन्। त्यो पछि राजाले त अरू केही गरेको छैन। जुन विचार बोकेका विभिन्न माध्यमहरू छन् उहाँहरूले राजाको सपोर्टमा विभिन्न कार्यक्रम गरेका छन्। अब राजाले त आजसम्म पनि केही बोलेको त छैन नि, तपाईँहरूकै अगाडि प्रष्टै छ। तर यिनीहरू डराइसकेको छ। जुन 25 गतेको जनसागर, लाखौँ लाख मान्छेहरू, यी राप्रपा, यी राजावादीको मात्र होइन, काङ्ग्रेस, एमाले, माओवादीका पनि मान्छेहरूले राजाले हामी साथ दिन्छु भनिकन भनिसक्नु भएको हुनाले आज यिनीहरू झन्झन डराएका छन्। अहिले त देख्नुभयो राप्रपाले हामी निषेधित एरिया चाहिँ शान्तिपूर्ण तरिकाले हामी तोड्छु भनिकन चाहिँ हामीले भन्दाखेरि आज उपत्यकामा कुनै ठाउँ यस्तो छैन कि जहाँ कि पुलिस नपुगेको।
यही बिचमा पूर्व राजाले नै उहाँहरूलाई पुलिस देख्यो भने तपाईँहरूलाई फुल दिनु भनेर पनि सन्देश दिनुभएको थियो।
यही सिंहदरबार
अनि फुल दिने तयारी के छ? तपाईँहरू फुल दिनुहुन्छ कि हुन्न प्रहरीलाई?
होइन, कुनै पनि उपद्रव रक्तपात यो देशमा पुनः नघटाऊ भन्ने सन्देश राजाले दिएको। एउटा अभिभावकमा हुनुपर्ने गुण यी नेताहरूमा छैन, यी प्रधानमन्त्रीमा छैनन्। त्यो त राजासँग बाहेक र नेपालीहरूलाई एउटै सूत्रमा बाँध्नको लागि पनि एउटै धर्म र एउटै विभिन्न जातहरूलाई एउटै डोरीमा मालामा गाँस्नको लागि राजा बाहेक अरू कुनै पनि छैन भन्ने कुरो प्रष्ट भइराखेको छ। अब यिनीहरूलाई डर यो भइराखेको छ, काङ्ग्रेस, एमाले, माओवादी हिजो राति मध्यरातमा पनि यिनीहरू बसेर यो गणतन्त्रलाई कसरी बचाउने हो, कसरी के गर्ने हो भन्ने कुरामा बडा छलफल भइराखेको छ। उहाँहरूले जनता मार्नलाई त के, देश बेच्नलाई पनि यो पाउँछ भनेदेखि बाँकी राख्नुहुन्न। त्यसको काउन्टर एउटा राजनैतिक पार्टी, राष्ट्रिय पार्टी राप्रपाले दिन्छ। हामीलाई थुनिदिएको खण्डमा हामीलाई कुनै आपत्ति छैन।
तयार हो तपाईँहरू? थुनिन तयार हो?
एकदम
निषेधित क्षेत्रै तोड्नुपर्ने अवस्था, शान्तिपूर्ण भने पनि त्यो त निषेधित क्षेत्र नै तोड्नुपर्ने अवस्था किन आयो?
कतिवटा पञ्चायतकालमा यस्तो निषेधित एरिया भयभरको ठाउँमा चाहिँ बढाउँदै गएको कहीँ छ? जनताले बोल्न पनि नपाउने, जनताले आफ्नो कुरा राख्न पनि नपाउने। हामी त जनताबाट चुनेर जितेर आएको, टिका लगाएर आएको होइन। जनताको आवाज हामीले यो सिंहदरबारमा नबोलेपछि कहाँ बोल्ने हामीले? त्यो ठाउँ देऊ न। गु खाए जस्तो चाहिँ दुनियाँभरको देश लुटेर खाइसकेको छ। अहिले आइकन चाहिँ आफ्नो चाहिँ कुकर्म छोप्नको लागि यिनीहरूले मान्छे मार्न पनि पछि पर्दैन। तपाईँहरूले देखिसक्नुभएको छ 15 गतेको त्यो 6 तला माथिबाट टियर ग्यास र गोली पड्काएको यही हो गणतन्त्र। यस्तो गणतन्त्र नेपाली जनता र राप्रपाले चाहिँदैन। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हस् दर्शकबिन, भर्खरै मात्र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन पनि संसद दलको कार्यालयमा आइपुग्नु भएको छ। अब उहाँहरू कता जानुहुन्छ, उहाँहरूको डेस्टिनेसन कहाँ हो, हामी यस विषयमा प्रत्यक्ष रूपमा तपाईँलाई जानकारी गराउनेछौँ। बिजुली बजारमा यति बेला राप्रपाका थुप्रै समर्थकहरू उहाँहरूलाई कुरेर बस्नु भएको छ र उहाँले भन्नुभएको छ हामी शान्तिपूर्ण रूपमा निषेधित क्षेत्रलाई आज हामी तोड्नेछौँ र प्रहरीलाई निर्वाध रूपमा गिरफ्तारी दिन तयार छौँ। अब उहाँहरूको गिरफ्तारी कसरी हुन्छ? प्रहरीको धरपकड त्यहाँ देखिन्छ अथवा यो शान्तिपूर्ण भनिएकोमा कुनै अवस्था आउँछ? प्रहरी यहीँ छेउमा छ, प्रहरीसँग पनि हामीले थोरै कुरा गरेका छौँ। उहाँहरूले भन्नुभएको छ हामी कसैलाई ढुकेर बसेका होइनौँ, हामी कसैका लागि आएका पनि होइनौँ, उहाँले भन्नुभएको छ। यद्यपि यो हेर्दा सशङ्कित बनाउने, आशङ्कित बनाउने अवस्था पक्कै पनि देखिन्छ। संसद दलको कार्यालयमै यति बेला नजरबन्द जस्तो हो कि भन्ने स्थिति पनि देखिन्छ, किनभने संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी यति बेला घरभित्रै उहाँ नजरबन्दमा हुनुहुन्छ र अब यो अवस्था पछिल्लो समय राप्रपाका गतिविधि बढ्दै जाँदा संसद दलकै कार्यालय घेराउ गर्नुपर्ने अवस्था साँच्चै आएको हो कि भन्ने किसिमको प्रसङ्ग पनि देखिएको छ। र पछिल्लो ताजा अपडेट के हुन्छ, हामी पछिल्लो ताजा अपडेट जानकारी यहाँलाई गराउनेछौँ, हेर्दै गर्नुहोला।